यो सरकार विशिष्ट परिस्थितिमा निर्माण भएको छ। यो सरकारले यो देशमा स्थायी राजनीतिक स्थायित्व, सुशासन र दिगो विकास दिएर यो देशलाई एउटा अग्रगतिमा लैजानका लागि नेपाली कांग्रेस र नेकपा एमाले, नेपाली कांग्रेसका श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र सम्माननीय प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको आपसी सहमति र आपसी सहकार्यबाट यो सरकार निर्माण भएको छ र यो सरकारमा अन्य दलहरू पनि सहभागी भएर यो सरकार अगाडि बढ्दै गइरहेको छ। निश्चय पनि यो देशमा धेरै चुनौतीहरू आएको कुरा हामी सबैलाई जानकारी छ। हामीले 6-6 महिनामा 3-3 महिनामा सरकार चेन्ज भएर यो देशलाई अस्थिरतातर्फ लैजाने, यो देशलाई एकदमै यो देशमा जहिले पनि सरकार बनाउने र भत्किने मात्रै परिस्थिति निर्माण भइरहेपछि देशमा आम जनतामा निराशा पैदा भएको कुरा हामी सबैलाई थाहा छ। देशमा परिवर्तन गर्नका लागि नेपाली कांग्रेस, नेकपा एमाले लगायतका अन्य माओवादी सहितका अन्य पार्टीहरूको लोकतन्त्र प्राप्तिका लागि, देशमा गणतन्त्र प्राप्तिका लागि ठुलो योगदान गर्नुभएको कुरा हामी सबैलाई थाहा छ। तर अहिले पछिल्लो चरणमा, पछिल्लो समयमा आइपुग्दा यो विभिन्न सरकार निर्माण र गठन र विघटनको प्रक्रियाले देशमा निराशा छाएर देशमा यो व्यवस्थाप्रति नै वितृष्णा उत्पन्न हुने परिस्थिति सिर्जना भएको थियो। त्यसैले यो निराशालाई चिर्नका लागि यो देशमा जुन किसिमको अन्यलता र अस्थिरताको जुन परिस्थिति छ यसलाई अन्त्य गर्नका लागि हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विशेष पहलमा र विशेष उहाँहरूको एउटा राजनीतिक सुझबुझमा र आम जनताको भावना पनि यही थियो। अहिले अब यो देशमा नेपाली कांग्रेस र नेकपा एमाले नमिलिकन यो देशले राजनीतिक निकास पनि पाउँदैन, राजनीतिक स्थायित्व पनि हुन सक्दैन भन्ने यहाँका बुद्धिजीवीहरू, यहाँका आम नेपाली जनहरू, यहाँका युवाहरू, यहाँका किसानहरू सम्पूर्ण सबैको साझा भावना यो थियो र यो भावनाको कदर गर्दै उहाँले यो निर्णय गर्नुभयो र अहिले यो सरकार निर्माण भइरहेको छ। र यो सरकारको लक्ष्य र यो सरकारको उद्देश्य भनेको मैले अघि पनि भने, राजनीतिक स्थायित्व कायम गरेर आगामी 2084 सालसम्म यो गठबन्धनलाई एकदम मजबुत बनाएर लैजाने र त्यहाँसम्म देशमा सुशासन र देशलाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउँदै देशलाई एउटा विकसित राष्ट्र निर्माणका पहलहरू अगाडि बढाउनका लागि यो सरकार निर्माण भएको छ। र यो सरकारले निश्चय पनि जुन निराशा र जुन एउटा अस्थिरताको वातावरणलाई चिर्दै अगाडि बढ्ने कुरा म तपाईँहरू सामु जानकारी गराउन चाहन्छु। जहाँसम्म कर्णालीको विकासका कुराहरू छ, यसमा म ऋषि धमला, हाम्रो आदरणीय पत्रकार ऋषि धमलालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले बारम्बार रेडियोको माध्यमबाट र उहाँले आफ्नो टेलिभिजनका माध्यमबाट हरेक दिन उहाँले कर्णालीलाई सम्झिराख्नु भएको छ र उहाँले निश्चय पनि कर्णालीलाई यो सरकारमा सहभागी गराउनुपर्छ भन्नेमा पनि उहाँको जोरदार माग भएको थियो। त्यो कुराले पनि हामीलाई मद्दत पुगेको छ र कर्णालीबाट आज सिङ्गो कर्णालीको प्रतिनिधित्व र सिङ्गो कर्णालीको पनि विशेष गरी माथिल्लो अप्पर कर्णाली र त्यसमा पनि अत्यन्तै पिछडिएको जिल्ला मुगु जिल्लाबाट यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको यो नेतृत्व, केपी शर्मा ओलीज्यूको नेतृत्वको यो सरकारमा हाम्रो प्रतिनिधित्व हुन गएको छ। त्यसैले निश्चय पनि हामी पछाडि परेको क्षेत्र, विकट र दुर्गम क्षेत्रको एउटा प्रतिनिधित्व भएको कारणले निश्चय पनि कर्णालीका धेरै समस्याहरू छन्। कर्णाली पर्याप्त सम्भावना भएको क्षेत्र र प्रदेश र कर्णालीमा तमाम किसिमका सम्भावनाहरू छन्। त्यसकारणले अब कर्णालीका ती सम्भावनाहरूलाई, ती अवसरहरूलाई हामीले अब सक्दो जति सक्यो अब कर्णालीलाई महत्त्वका साथ यो सरकारले अगाडि बढाउनेछ र कर्णालीलाई अगाडि बढाउँदै गर्दा यसै गरी कर्णाली जस्तै अलि पछाडि परेको क्षेत्र मध्य प्रदेश र त्यसपछि अलि पछाडि परेको सुदूरपश्चिम र समग्र नेपालको विकासका लागि यो सरकारले आफ्ना आवश्यक कार्यक्रमहरू तयार गरेर आफ्नो आवश्यक एउटा कार्ययोजना बनाएर विकासका गतिहरू अगाडि बढाउने हामीले लक्ष्य लिएका छौँ र त्यही अनुसार अगाडि बढिरहेको अवस्था छ। कर्णालीलाई अहिले सिङ्गो क्याबिनेटमा प्रतिनिधित्व गराउनुहुने हाम्रो पार्टी नेपाली कांग्रेस र नेपाली कांग्रेसका सम्माननीय सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवा र समग्र हाम्रो पार्टीका पदाधिकारी र सम्पूर्ण नेतागणलाई म मेरो तर्फबाट र समग्र कर्णालीको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु। नेपाली कांग्रेसले पक्कै पनि कर्णाली जस्तो पछि परेको क्षेत्रलाई आज यो सरकारमा एउटा वन वातावरण मन्त्रालयको जिम्मेवारी दिएर कर्णालीलाई अब मूल प्रवाहमा ल्याउनका लागि ठुलो योगदान पुर्याउने जुन जिम्मेवारी दिनुभएको छ, यो म इमान्दारीका साथ म कर्तव्यनिष्ठ भएर म आफ्नो पूर्ण यो क्षमता प्रयोग गरेर मेरो आफ्नो मन्त्रालयको जिम्मेवारीलाई म वहन गर्ने कुरा म यहाँहरू सामु म जानकारी गराउन चाहन्छु। वन वातावरणमा नेपाल हाम्रो एउटा भनी एउटा हामी उनै गर्छौँ, हरियो वन नेपालको धन भने पर्याप्त स्रोत साधनहरू छ वनमा, पर्याप्त कुराहरू हामीले अब जैविक विविधता, वन जङ्गल जडीबुटी तमाम कुराहरू यसमा जोडिएका छन्। त्यसैले यसको भरपुर उपयोग गरेर, यसको भरपुर सदुपयोग गरेर आवश्यक ऐन कानुनहरूको पालना गर्दै र आवश्यक परेका काहीँ बाधा अड्काउमा रहेका, कुनै बाधामा परेर कुनै समस्या रहेका आवश्यक ऐन कानुनहरूको परिमार्जन गर्दै संशोधन गर्दै वन तथा वातावरण मन्त्रालयले पर्याप्त रूपमा जनतासँग जोडिने कार्यक्रमहरू ल्याउनेछ। जनतालाई समृद्धिको एउटा लक्ष्यमा यो वन र वातावरण मन्त्रालयले जोड्ने कार्यक्रम ल्याउनेछ र वनमा आएर तमाम कठिनाइहरू बेहोर्नु परेका तमाम व्यवसायीहरू, तमाम उद्योगपतिहरूका समस्याहरूलाई पनि अब समाधान गरेर सहज रूपमा काम गर्ने वातावरण निर्माण गर्नका लागि मैले मेरो पहल गर्नेछु र सम्माननीय प्रधानमन्त्रीको निर्देशन र सम्माननीय प्रधानमन्त्रीको लक्ष्य र उद्देश्यलाई हासिल गर्नका लागि म दत्तचित्त भएर म एकदमै रातो दिन खटेर म आफ्नो मन्त्रालयको जिम्मेवारीलाई पुरा गर्नका लागि लागि पर्नेछु भन्ने म त्यो पनि तपाईँहरूका सामु म राख्न चाहन्छु। र पक्कै पनि अरू कुराहरू यहाँले जुन जिज्ञासा राख्नुभएको छ, यो सरकार अब भोलि विश्वासको मत लिन गइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भोलि विश्वासको मतका लागि कार्यक्रम तय भइसकेको छ प्रतिनिधि सभामा। त्यसैले भोलिको यो विश्वासको मत पूर्ण रूपमा 2/3 हाराहारीमा हामी यो सरकारले विश्वास मत प्राप्त गर्नेछ। नेपाली कांग्रेस र नेकपा एमाले र अन्य दलहरू जो सरकारमा हुनुहुन्छ, हामी सबैको यो मतले यो सरकारलाई भारी मत प्राप्त भएर यो सरकारले विश्वास मत प्राप्त गर्नेछ र विश्वासको मत प्राप्त गरेसँगै सम्माननीय प्रधानमन्त्रीज्यूबाट आवश्यक विकासका कार्ययोजनाहरू, सुशासनका कार्ययोजनाहरू र समग्र देशलाई अगाडि बढाउने एउटा बृहत एउटा कार्यक्रम अगाडि आउनेछ र त्यही कार्यक्रमका माध्यमबाट हामी अगाडि बढ्नेछौँ। र पक्कै पनि यो नेपालले एउटा सोचे जस्तो, यो देशले सोचे जस्तो र यो सरकारले केही गर्छ भन्ने आम जनतामा भरोसा छ। जुन किसिमको आशा पलाएको छ, यो आशा र यो भरोसालाई हामी विश्वासमा परिणत गर्नका लागि सिङ्गो हाम्रो क्याबिनेट र सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको स्पिरिट अनुसार हामी अगाडि बढ्नेछौँ। र नेपाली कांग्रेस र नेकपा एमाले जुन एउटा लक्ष्य र एउटा विश्वास र एउटा दुई नेताको सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको केमिस्ट्री मिलेको छ, उहाँहरूको मन मिलेको छ, उहाँहरूको सम्पूर्ण कुराहरू मिलेर यो अवस्था सिर्जना भएको छ। त्यसैले अब यो देशमा राजनीतिक स्थायित्व पूर्ण रूपमा हुनेछ र यो देशले अब जे भोग्नु परेका समस्याहरू छन् त्यो समस्या समाधान हुँदै अब यहाँहरूलाई सबैलाई थाहा छ, कहीँ आवश्यक परेका कुराहरूमा संविधान संशोधनका माध्यमबाट पनि देशलाई एउटा नयाँ गति बढाउने कुरामा पनि यो हाम्रो सरकारको लक्ष्य रहेको छ, यो सरकारको एउटा साझा एउटा नीति रहेको छ। त्यसकारणले म यति कुराहरू यहाँहरूसँग राख्न चाहन्छु र म धेरै कुराहरू अब म यहाँहरूका सामु गर्न चाहन्न। र विशेष गरी हामीले जहिले पनि भन्दै आएका छौँ र म आफै पनि मुगु जिल्लाबाट निर्वाचित भएर संसदमा आइसकेपछि मुगु जिल्ला लगायतका कर्णालीका धेरै समस्याहरू छन् कर्णाली प्रदेशका, र हामी जस्तै भूगोल र हामी जस्तै विकासको सूचाङ्कमा पछि परेका क्षेत्रहरूको बारेमा हामीले जुन हिसाबले आवाजहरू उठाउँदै आएका छौँ, पूर्वाधारको बारेमा, सडकका बारेमा, शिक्षा स्वास्थ्यका बारेमा, विद्युतदेखि लिएर विभिन्न कुराहरूका बारेमा हामीले जुन कुराहरू उठाउँदै आएका छौँ, अब अहिले स्वयं म आफै पनि सरकारमा सहभागी भएको कारणले गर्दा ती समस्या समाधानका लागि म आफ्नो तर्फबाट सिङ्गो मन्त्री परिषदमा मैले ती कुरा राख्नेछु र हाम्रो सरकारले ती कुरा समाधानका लागि आफ्नो एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने कुरामा म तपाईँहरूसँग यति कुरा राख्न चाहन्छु। त्यो काठहरू सडेर जङ्गलमा त्यति खेर गइरहेको अवस्था छ, तर हाम्रो देशमा यो रेडिमेड काठहरू बाहिर बाहिरबाट हामीले झिकाउने गरेका छौँ र हाम्रो देशको धेरैजसो आर्थिक जुन छ बाहिर गइरहेको अवस्था छ। त्यस कारणले त्यसलाई अब हामीले हाम्रो यही काठलाई जुन सडेर गइरहेको छ, खेर गइरहेको जो काठ छ, त्यसलाई उपयोग गरेर स्वदेशमै त्यो हाम्रो काठको उपयोग गर्नका लागि यो कुरा हामी छलफल गरिरहेका छौँ। यो कुरा हामी पर्याप्त रूपमा जानकारी पनि भइरहेको छ। त्यसैले त्यो विषयमा निकट भविष्यमा यो काठलाई उपयोग गर्नका लागि र बाहिरबाट जो हामी मगाउने जो काठ छ, विभिन्न देशबाट हामी त्यो काठ मगाउँछौँ, त्यसलाई रोक्ने प्रक्रिया अगाडि बढाउने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
अर्को एउटा पछिल्लो समयमा जुन एउटा राष्ट्रिय मुद्दा जस्तै छ, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, स्वर्णिम वाग्लेले पनि भारतसँग गएर केही सम्झौता गर्नुभयो अथवा केही भन्नुभयो, देशलाई चाहिँ भारतको एउटा प्रान्त बनाउनुपर्छ भन्ने कुरा गर्नुभयो भन्ने एउटा सनसनीपूर्ण खबर आएको छ। अहिलेसम्म कुनै स्पष्टीकरण अथवा केही पनि भएको छैन। के भन्न चाहनुहुन्छ?
त्यो विषयमा म धेरै केही भन्न चाहन्न। त्यो कुरा मिडियामा आएको छ, उहाँले बोलेको कुराको भिडियो हामी सबैले सुनेका छौँ। त्यसैले त्यो उहाँहरूको पार्टीको कुरा भएको हुनाले त्यो विषयमा म धेरै केही भन्न चाहन्न। त्यो
पार्टी भन्दा पनि यो त एउटा देशकै मामिला हो नि त।
होइन, त्यो कुरा प्रमाणित भयो भने त्यो कुराको बारेमा त मैले धेरै भन्नु केही छैन।
जस्तो म ठ्याक्कै यसमा उपसभामुखको बारेमा जस्तो गभर्मेन्टको भनाइ, दलको भनाइ के हो, जस्तो उहाँले चाहिँ 5जनालाई अमेरिका लिएर जानको लागि भिसा सिफारिस गरेको पत्र बाहिर आएको छ। सरकारले यसबारे के गर्छ? छानबिन गर्छ कि गर्दैन? सरकार के चुप लाएर बस्छ?
अब यो विषयमा अहिले यो भर्खरै कुरा आएको छ, यो विभिन्न मिडियामा आएको छ। त्यो विषयमा अब यो कुरा अहिले सरकारको ध्यान भनौँ या सरकारले यो विषयमा तत्काल अहिले केही सोचिरहेको अवस्था रहेन, यो छलफलकै क्रममा छ र यो विषयमा सरकार गम्भीर भइरहेको अवस्था छ र यसलाई अब सरकारले कुन रूपमा लैजाने, अब यसको केही कुराहरू केही समयपछि केही धारणा बन्ला।
त्यसो यो सरकारले राजनीतिक स्थायित्व दिन्छ,
यो सरकार पूर्ण रूपमा राजनीतिक स्थायित्व दिन्छ।
पुरै अवधि जान्छ, पूर्ण अवधि जान्छ कि बिचमै ढल्छ?
यो बिचमा तलमाथि हुने प्रश्नै आउँदैन, किन भन्दा यो त अन्तिम विकल्प हो। किनभने धेरै विकल्पहरू प्रयोग भइसके, त्यस कारणले जनता सरकार फेरबदलको यो खेलले आजित भइसकेको अवस्था छ। त्यस कारणले आम जनताको चाहना र आम जनताको भावना त अब यो दुईटा दल मिलेर राजनीतिक स्थायित्व दिनुपर्छ भन्ने थियो र यो दुईटा दलले पनि महसुस गरेर दुईटा दलका शीर्ष नेतृत्वले यो कुरालाई एउटा प्रतिबद्धता भएर आफ्नो एउटा एग्रिमेन्ट गरिसकेको हुनाले यो सरकार पूर्ण रूपमा 2084सम्म यो सरकार चल्छ, यसमा कुनै पनि समस्या आउँदैन भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ।
84सम्म चल्छ भन्दै गर्दा अघिल्लो गठबन्धनहरूले 84सम्म चल्छ, ढुक्कै हो, चाहिने स्वर्ग गयो भने सँगै जाने, नर्क गयो भने सँगै जाने भनेर भन्नेहरू पनि टुटे नि।
यो विषयमा त धेरै कुरा आइसक्यो। अब जति खेलहरू भए, जति त्यहाँ कुराहरू भए, त्यो कुरा सकियो। अब ती सबै परिणामको एउटा यो बिन्दु हो। यो सबै ती विगतमा जे जति भए ती सबैबाट पाठ सिकेर, ती सबैबाट कमी कमजोरी महसुस गरेर अब यो परिस्थिति आएको छ। त्यसैले अब यो अन्तिम विकल्प हो। यो अन्तिम विकल्प भएको कारणले अब यो दुईटा राजनीतिक ठुला दलहरूको जुन एउटा यो परिस्थिति निर्माण भएको छ, यसबाट अब कुनै पनि त्यस्तो कुराहरू आउँदैन, अब त्यसमा फरक पर्दैन।
सँगसँगै अर्को जस्तो दुई ठुला दल मिलेर सरकार निर्माण गरिसकेको छ, यो सरकार तानाशाही हुन्छ भनेर पनि कतिले भनिरहेका छन् नि, किनकि निर्णय गर्नलाई त्यत्रो धेरै अब बहुमत पुगिहाल्छ, यसै पनि त्यो त जे निर्णय गर्दा पनि भयो, तानाशाही बनिन्छ अब यो सरकार भनेर भन्ने पनि छन्।
यो भन्नेलाई भन्ने मात्रै हो, किन भन्दा त्यो भन्नेले अब यो सरकारप्रति पूर्वाग्रह मात्रै हो। सरकार तानाशाही बन्नुपर्ने कुनै कारणै छैन। यो दुईटा पार्टीको विशेष पहलबाट यो व्यवस्था आएको छ, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, र त्यसमा अन्य दलहरू पनि सहभागिता छ। यो सरकार तानाशाही बन्नुपर्ने कुनै कारणै छैन, किन बरु यो सरकारले लोकतन्त्रलाई एकदम सुदृढ बनाउने, गणतन्त्रलाई संस्थागत गर्ने र यसमा भएका कमी कमजोरी सुधार गरेर जनताको हितमा कसरी बढी से बढी जनतालाई सेवासँग जोड्न सकिन्छ, जनतालाई विकासको एउटा चाहना छ त्यसलाई पुरा गर्न सकिन्छ भन्ने यो सरकारको मेन ध्येय हो। र यसमा सरकार कुनै तानाशाही भइहाल्नुपर्ने, सरकार कुनै अन्य उसमा जानुपर्ने कुनै कारणै छैन। र अन्य जुन शक्तिहरू पनि हुनुहुन्छ, अन्य शक्तिहरू पनि आफ्नो ढङ्गले प्रतिपक्षमा बस्नुहुन्छ र उहाँले आफ्नो प्रतिपक्ष भूमिका निर्वाह गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रतिपक्षले यो सरकारले राम्रो काम गरेको कुरालाई समर्थन गर्नु पनि प्रतिपक्षको कर्तव्य हुन्छ। त्यस कारणले गर्दाखेरि यो सरकार तानाशाही हुन्छ, यो सरकारले अरू के पो गर्छ भन्ने कुरा जो आशंका र यो जुन छ त्यो केवल यो आग्रह र यो सरकारप्रतिको पूर्वाग्रह हो भन्ने मात्रै लाग्छ।
मान्य मन्त्रीज्यू, एउटा मैले सोधेँ म सर्वसाधारण हिसाबले, त्यो जुन किसिमको राष्ट्र विप्लवको विषय हो, यो दुईजना मान्छे यो नेपालको सार्वभौम संसदको सदस्य हुनुहुन्छ, मान्य रवि लामिछाने र मान्य डाक्टर स्वर्णिम वाग्ले, उहाँहरूले जुन किसिमको त्यो बोल्नुभयो त्यो छानबिन चाहिँ संसदबाट र अरू राजनीतिक दलहरूले यो त उहाँहरूको दलको कुरा मात्रै भनेर हल्का लिनु चाहिँ कतिसम्म जायज हो?
यो कुरा यस्तो छ, हेर्नु न, यो कुरा के छ भन्दा उहाँहरू यो पुष्टि हुनु पर्यो होइन। त्यस कारण जस्तै डाक्टर मुकुल ढकालले भन्नुभएको छ, ल यो भन्नुभएको छ, यसो यसो गर्नुभएको छ भन्ने कुरा आममा आइसकेको छ।
छानबिन हुनु पर्यो नि।
त्यो उहाँहरूले होइन उहाँले फेक भन्नुभयो भन्ने उहाँहरूबाटै वाद प्रतिवाद भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसको गम्भीर ध्यान आकर्षण भएको छ, सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। त्यस विषयमा अब कसरी अगाडि बढ्ने त्यो कुरा आफ्नो ढङ्गले होला। तर के भन्दा यो उहाँहरूको पार्टीको वाद प्रतिवादको जस्तो कुरा भएको हुनाले यसलाई अहिले नै अब हामीले सरकारले यसलाई कुन रूपमा लिने, सरकारले यसलाई कुनै उसको रूपमा लैजाने भन्ने कुरा त्यो बिस्तारै होला। तर यो उहाँहरूको पार्टीभित्रको आरोप प्रत्यारोप भए हुनाले यसलाई अब छानबिन गर्ने कुरा, अर्को गर्ने कुरा, त्यो कुरा अलि पछिको कुरा हुनसक्छ।